भएको थियो, फेरि एक गिलास देखाउँ त है। अघि यो मैले टिपिसकेको थिएँ। उताको टिप्यो भने त एक बोरा होला हो। Welcome back my channel, it's me Thapa Babu 6 vlog। अनि आज चाहिँ गाउँतिर चाहिँ त्यो खन्याउने बाख्रे भन्ने हुन्छ, अरू भाषामा बाख्रे बाख्रे भन्ने, नेपालीमा के भन्छ I don't know है, राम्रोसँग थाहा छैन। म चाहिँ त्यो टिप्न आएको, अनि माथिबाटै सुरु गर्दा क्या मैले, म बोटमा चढ्छु। अनि म यो टिप्न आएको, म अलिकति टिपिसकेको थिएँ अघि, तै पनि अलि मजाले धेरै नै रहेछ क्या, देख्न सक्नुहुन्छ यस्तो बवाल छ। यसलाई आज मजाले बनाएर खानुपर्छ। कालो कालो दाना छ नि, सबै पाकेको है। यहाँ पनि छ, यता मुनि मुनि टिपिसक्यो, अनि यहाँ पनि छ है। हेर त बवाल छ, त्यहाँ माथि पनि छ। यो चाहिँ मलाई अस्ति टिपेको हाँगा भाँच्यो है, त्यसको लागि I'm so sorry. यो बोट हाम्रो चाहिँ होइन, तर अरूको बोट हो। यस्तो मजाले पाकेको छ। अहिले चाहिँ म टिप्छु है, टिपौँ अनि बनाएर खानुपर्ने हुन्छ। मैले चाहिँ टिप्नको लागि पकेटमा गिलासमा ठ्याक्कै इनसाइड अनि पकेटमा सजिलो हुन्छ क्या, सोक पनि लाग्दैन के लाग्दैन, दिमाग लाग्छ अलिकति। डायमन्ड गोर्खाको टी सर्ट लगाएर, डायमन्ड गोर्खाको भरि के भरि के भन्छ प्रमोसन गर्न चाहिँ लागेको मैले खासमा डायमन्ड गोर्खाको। यो जति यो टिप्न गाली त गर्दैन होला।
भाँच्यो भने गर्छ होला।
म त मम्मीले भुटुक खाना गाली पनि भएको थियो अरूलाई, आफ्नो छोराले यस्तो टिप्यो भने बुढेसकाल लगाइसक्यो, बचपन अझै गएको छैन भन्नुहुन्छ होला, मेरो लागि होइन, मिसेसको लागि। के त खाने बेलामा खानुहुन्छ, सँगै बस्छ, सानो हुन्छ।
चोरी पक्रिए।
हेलो, यता यता। बाइक कहाँ राख्नुभयो? ए हुन्छ हुन्छ, जाम्न केही भएन, गइहाल्छ नि। अहिले चाहिँ फेरि एक गिलास भयो, अघि एक गिलास भएको थियो, फेरि एक गिलास देखाउँ त है। अघि यो मैले टिपिसकेको थिएँ, अझै एक गिलास निस्किन्छ नि, अझै निस्किन्छ, अझै छ। उताको टिप्यो भने त एक बोरा होला हो। मम्मी भोकै राख्छ क्या आज। मम्मी भोकै राख्नुहुन्छ क्या मलाई आज। फाइनली यति भयो। धन्यवाद। पोत आधा आधा त पोखाइरहेछ नि पछ्यात्तै यार, पाप लाग्छ नि। हुन्छ है, टलक्कै गोर्लक भन्छ।
त्यसको बोक्रा म चाहिँ यसको बोक्रा फाल्छ है। अनि बोक्रा फालेपछि चत्त फेरि बनाउनु पर्छ। बोक्रा फाल्ने अब चाहिँ यति भयो है। ल अब अलि धेरै गरेपछि भेट्नुपर्छ है। आधा आधा भइसक्यो, फाइनली सकिन लागिसकेको छ। बोक्रो नि सक्यो। अब यसको लागि नुन खुर्सानी कुटौँ एकछिन।